सर, तपाईँहरूको यस तिहार बिदाई समारोह यस विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त। हाम्रो दर्शकले धेरै दर्शकहरू छ जहाँ उहाँहरूले आनाकानी गर्छ जे यो स्थल चाहिँ कहाँ हो, कसरी आउनुपर्ने हो, यो बाटोको अलिक दृष्टिकोण गरिदिनुहोस् त हाम्रो दर्शकलाई। बाट जान्न चाहेको छु, तपाईँहरूको यस अनुष्ठानमा को कोलाई निम्त्याउनु भएको छ र तपाईँहरूको यहाँ उदयापन गर्दाखेरि सांस्कृतिक सन्ध्यामा को आउनेछ र तपाईँहरूको यस अनुष्ठानमा कति जनभेला जमघट हुने तपाईँलाई सम्भावना छ?
यो अनुष्ठानमा विशेष गरी हाम्रो
र विशेष गरेर छेउछिमेकी जिल्लाबाट चराइदेउ, शिवसागर, तिनसुकिया, धेमाजी यस्ताबाट नि यस स्थानमा सायदै आगमन हुन्छन् र तपाईँलाई विश्वास गर्नु छ र उहाँहरूलाई आउने जाने व्यवस्था कस्तो खालको तपाईँहरूले सुविधा गर्नुभएको छ, यस विषय लिएर पनि अलिकति हामीलाई जानकारी दिनुहोस् हाम्रो दर्शकलाई।
हाम्रो बाहिरबाट जो पनि भइसकेको छ अहिलेसम्म।
र यस अनुष्ठानमा तपाईँहरूले को कोलाई निम्त्याउनु भएको छ खास गरेर?
हामीले यो अनुष्ठानमा संस्थामा हामीले निम्त्याएका छौँ।
र अनुष्ठानको विषय लिएर तपाईँलाई म अलिकति जान्नु चाहे, तपाईँहरूको यस सांस्कृतिक अनुष्ठानमा के के हरू हाम्रो दर्शकले देख्नु पाइन्छ?
यो अनुष्ठानमा विशेष गरी गीतहरू मिस्टर एन्ड मिस तिहार, त्यसको पनि हामीले यो राखेका छौँ।
र अझै हामी तपाईँबाट जान्नु चाहे, धेरै हाम्रो यस दर्शकहरू छन् जहाँ उहाँले आफ्नो वाहन लिएर आउँछ है, र उहाँले सोच्नुहुन्छ जे उहाँको वाहन कहाँ राख्ने, यस्तो ठुलो टाउनमा भित्र कस्तो खालको व्यवस्था गरेको छ, यस विषय लिएर छर्लङ्गै पारिदिनुहोस् त।
त्यसको लागि हामीले यहाँ प्रक्रिया चलिरहेछ। आशा गर्दछौँ त्यो अति छिटो नै हामीले रिजल्ट पाउँछौँ।
सांस्कृतिक सन्ध्यामा तपाईँहरूले कहाँ कहाँको कलाकारहरूलाई तपाईँहरूले निम्त्याउनु भएको छ?
विशेष गरी सांस्कृतिक सन्ध्या 25 तारिकको दिन हामीले बेलुकी जनप्रिय गायिका निलाभ नितालाई पनि हामीले निम्त्याएका छौँ।
र तपाईँहरूको यस अनुष्ठानमा कति जति जनभेला हुने तपाईँलाई सम्भावना छ?
हाम्रो यो अनुष्ठान
अन्तमा हाम्रो यस भिडियो हेरिरहने दर्शकहरूलाई तपाईँतर्फबाट के आह्वान रहनेछ?
म उहाँहरूलाई भन्न चाहन्छु,
सर, तपाईँहरूको यस तिहार बिदाई समारोह यस विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
नमस्कार, म सञ्जय छेत्री, उदयापन समितिको सभापति। यो जुन चाहिँ हाम्रो केन्द्रीय तिहार सम्मेलन हुन जाँदैछ आउँदो 23, 24, 25 डिसेम्बरमा यो पुरानो हाई स्कुल खेल पथारमा तपाईँको झालुकपाडामा पर्छ। र यो तपाईँको च्यानलको माध्यमबाट म भन्न चाहन्छु कि जुन चाहिँ हामीले यो कल्चरल एक्टिभिटिजहरू हामीले जुन चाहिँ अनुष्ठित गर्न जाँदैछौँ 23, 24, 25 तारिकको समयमा, त्यसमा हामीहरूको सारा डिब्रुगढ जिल्लावासीले र यो गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समिति को उद्योगमा र साथै गोर्खा नारी परिषद डिब्रुगढ जिल्ला र साथै सारा समस्त गोर्खावासी डिब्रुगढ जिल्लाका भएर हामीहरू यो अनुष्ठान चाहिँ हामीहरू अनुष्ठित गर्न जाँदैछौँ 23, 24, 25 तारिकको दिन। र तपाईँको यो उसको माध्यमबाट म सबैलाई आह्वान गर्दछु कि उहाँहरू धेरै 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 माने हामीहरूका जहाँ पनि मानिसहरू छन् उहाँहरू आइदिनुहोस् र यो प्रोग्रामलाई उहाँहरूले सफल हुनको लागि सहभागी बनिदिनुहुन्छ भन्ने मेरो दृढ विश्वास छ। धन्यवाद।
र सर, हामी अझै जान्नु चाहेको छौँ र तपाईँहरूको यस अनुष्ठानको जुन चाहिँ विषय हुन्छ, हाम्रो दर्शकले धेरै दर्शकहरू छ जहाँ उहाँहरूले आनाकानी गर्छ जे यो स्थल चाहिँ कहाँ हो, कसरी आउनुपर्ने हो, यो बाटोको अलिक दृष्टिकोण गरिदिनुहोस् त हाम्रो दर्शकलाई।
यो तपाईँको डिब्रुगढको माझमाझीमा मुटुमै अवस्थित छ भन्दा पनि हुन्छ। यसमा तपाईँको अब उताबाट बाइपासबाट उताबाट भएर मिलन नगर भाया मिलन नगर थाना चली भएर पनि आउन सकिन्छ र यता मोरान साइडबाट आउँदाखेरि सिधै यो NH 37 भएर आएर फुलबगानबाट राइट साइड राइट टर्न लिएर त्यसरी पनि आउन सकिन्छ।
र अझै हामी तपाईँबाट जान्नु चाहेको छौँ, तपाईँहरूको यस अनुष्ठानमा को कोलाई निम्त्याउनु भएको छ र तपाईँहरूको यहाँ उदयापन गर्दाखेरि सांस्कृतिक सन्ध्यामा को आउनेछ र तपाईँहरूको यस अनुष्ठानमा कति जनभेला जमघट हुने तपाईँलाई सम्भावना छ?
यो अनुष्ठानमा विशेष गरी हाम्रो 25 तारिकको दिनमा शोभायात्रा पनि छ।
र त्यसमा विभिन्न हाम्रो जाति जनगोष्ठीको मान्छेहरूले पनि अंशग्रहण गर्नेछन् र यसमा हामीले विभिन्न दल सङ्गठनका नेतृत्ववर्गहरूलाई पनि निम्त्याएको छ। साथै राजनैतिक र सामाजिकसँग जडित मानिसहरूलाई पनि हामीले यसमा निम्त्याएको छौँ।
र विशेष गरेर छेउछिमेकी जिल्लाबाट चराइदेउ, शिवसागर, तिनसुकिया, धेमाजी यस्ताबाट नि यस स्थानमा सायदै आगमन हुन्छन् र तपाईँलाई विश्वास गर्नु छ र उहाँहरूलाई आउने जाने व्यवस्था कस्तो खालको तपाईँहरूले सुविधा गर्नुभएको छ, यस विषय लिएर पनि अलिकति हामीलाई जानकारी दिनुहोस् हाम्रो दर्शकलाई।
हाम्रो बाहिरबाट जो पनि अतिथिगणहरू आउँछन्, यो अनुष्ठानमा आउने हुनुहुन्छ, उहाँहरूको लागि हामीले सुविधा सबै मिलाएर राखेकै छ। एकोमोडेसनहरू कहाँ हुने, कस्तो हुने, के गर्ने, त्यो सबै हाम्रो एरेन्जमेन्ट भइसकेको छ अहिलेसम्म।
र यस अनुष्ठानमा तपाईँहरूले को कोलाई निम्त्याउनु भएको छ खास गरेर?
हामीले यो अनुष्ठानमा खास गरेर अब हाम्रो सेन्ट्रल क्याबिनेट मिनिस्टर सर्बानन्द सोनोवालज्यूलाई पनि निम्त्याएको छौँ र मिनिस्टर राज्यिक मन्त्री विमल बोरा सरलाई पनि निम्त्याएको छ र भर्खरै अहिले मिनिस्टर हुनुभएको हाम्रो प्रशान्त फुकन सरलाई पनि निम्त्याएको छ र अन्य अन्य अरू विधायकहरूलाई पनि यो अनुष्ठानमा हामीले निम्त्याएका छौँ।
र अनुष्ठानको विषय लिएर तपाईँलाई म अलिकति जान्नु चाहे, तपाईँहरूको यस सांस्कृतिक अनुष्ठानमा के के हरू हाम्रो दर्शकले देख्नु पाइन्छ?
यो अनुष्ठानमा विशेष गरी हाम्रो अब यो जुन चाहिँ हाम्रो सांस्कृतिक ढाँचा छ त्यसलाई लिएर हामीले जस्तै देउसी, भैली, मारुनी यी सबको हाम्रो कम्पिटिसनहरू प्रदर्शन साथै प्रतियोगिता पनि हामीले आयोजन गरेको छ र सेलरोटी, मोमो यी सबको पनि हामीहरूले त्यहाँ प्रतियोगिता हामीले राखेको छ। मिस्टर एन्ड मिस तिहार त्यसको पनि हामीले यो राखेको छौँ।
र अझै हामी तपाईँबाट जान्नु चाहे, धेरै हाम्रो यस दर्शकहरू छन् जहाँ उहाँले आफ्नो वाहन लिएर आउँछ है, र उहाँले सोच्नुहुन्छ चाहिँ उहाँको वाहन कहाँ राख्ने, यस्तो ठुलो टाउनमा भित्र कस्तो खालको व्यवस्था गरेको छ, यस विषय लिएर छर्लङ्गै पारिदिनुहोस् त।
त्यसको लागि हामीले यहाँ एरेन्जमेन्ट हामीले गर्न प्रोसेस प्रक्रिया चलि नै रहेछ होइन। अब यो हाम्रो छेउमा यो अपोजिट साइडमा जुन चाहिँ रिजर्भको फिल्ड छ, त्यसमा पुलिस रिजर्भको फिल्ड जुन चाहिँ छ त्यसमा हामीले पार्किङको व्यवस्था गर्ने भनेर हामीले त्यो प्रक्रिया हामीले चलिरहेछ। आशा गर्दछौँ त्यो अति छिटो नै हामीले रिजल्ट पाउँछौँ।
सांस्कृतिक सन्ध्यामा तपाईँहरूले कहाँ कहाँको कलाकारहरूलाई तपाईँहरूले निम्त्याउनु भएको छ?
विशेष गरी सांस्कृतिक सन्ध्या 25 तारिकको दिन हामीले बेलुकी हाम्रो यो 2022 सनको सारेगामाको लिटिल च्याम्प्स जुन चाहिँ विनर थिइन् जेटसन डोना लामा र साथै हाम्रो आसामकी एउटा माने गायिका, जनप्रिय गायिका निलाभ नितालाई पनि हामीले निम्त्याएका छौँ।
र तपाईँहरूको यस अनुष्ठानमा कति जति जनभेला हुने तपाईँलाई सम्भावना छ?
हाम्रो यो अनुष्ठानमा विशेष गरी 25 तारिकको दिनमा चाहिँ हामीले धेरै से धेरै आशा गरेका छौँ। 15-20 हजारसम्म जनताहरू हाम्रो यहाँ जमघट हुने हामीलाई आशा छ।
अन्तमा हाम्रो यस भिडियो हेरिरहने दर्शकहरूलाई तपाईँतर्फबाट के आह्वान रहनेछ?
म उहाँहरूलाई भन्न चाहन्छु, आउनुहोस्, यो हाम्रो जातिको यस्तो डिब्रुगढ जस्तो मुटुमा यस्तो अनुष्ठान हुन गइरहेछ पहिलोपल्ट केन्द्रीय तिहार सम्मेलनको नामाकरणमा। र सबैलाई म यो च्यानलको माध्यमबाट म उहाँहरूलाई निम्त्याउन चाहन्छु, आउनुहोस्, हाम्रो संस्कृतिलाई, हाम्रो यहाँ संस्कृतिलाई यहाँ झल्ल परेर देखाउँ हामी र देखाउनमा सक्षम हौँ। सबैको साथ होस्, सहभागी लिनुहोस् र यसमा सहयोग गर्नुहोस्। सबैलाई म यही नै भन्न चाहन्छु।
धन्यवाद छ सर।